दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। शरणार्थीको नाममा मानव तस्करीको जालो बिछ्याएर आफ्ना देशका नागरिकलाई अनागरिक बनाउने गोरख धन्दा चलाउनेहरूको अनुहार सायद अब तपाईँ हामी बाचुन्जेल कहिले बिर्सँदैनौँ। यिनीहरूले अरू बेला कोन्सा सम्झिने काम गरेका थिए र यो अपराध कर्म चटक्कै बिर्सिदिनलाई पक्राउ परेका आरोपी मध्येका ठूला माछा कहलिएका टोपबहादुर रायमाझी त झनै बिर्सिन सक्ने कुरै भएन, किनभने अस्ति भर्खरैको चुनावमा हामीले मत दिँदा नङमा लगाएको मसी अझै सुकेको छैन। पटक पटक मत दिएर माननीय र मन्त्री बनाइएका टोपबहादुरले त्यही मतको अपमान हुने गरी आफ्नो अनुहारमा कालो पोतेका छन्। टोपबहादुर, बालकृष्ण, इन्द्रजित, टेकनारायण यी नाम त आजभोलि कण्ठस्थ नै भइसक्यो। कसैले सामान्य ज्ञानमा प्रश्नोत्तर राखेर यो सोध्यो भने पनि जो कोहीले फरर भनिदिन्छन्, तर यही बिचौलिया र गिरोहको धन्दामा फेरि नयाँ व्यक्तिको इन्ट्री भएको छ, त्यो पनि आश लाग्दो मान्छे जेठाजु परे जसरी। टेकनाथ रिजाल जो सक्कली भुटानी शरणार्थीका कमान्डर हुन्, तर उनै रिजाल पनि लाखमा बिकेर नक्कली शरणार्थी खोज्न गाउँ पसेछन्। यिनलाई बुढेसकालमा नपुग्दो केही थिएन। भुटानी राजाले लखेटेपछि नेपालमा शरण पाएका यिनलाई नेपाल सरकारले मासिक 1 लाख गाडी र एकजना सुरक्षाकर्मी पनि दिएको थियो। तर त्यतिले नपुगेरै होला गिरोहसँग यो धन्दामा सामेल भएको भेद खुलेपछि रिजाल पक्राउ परे। वास्तविक शरणार्थीको मसिया ठान्ने रिजालको पक्राउसँगै यो प्रकरण थप तरङ्गित बनेको छ। सुरुमा हेरौँ यो रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका हाई प्रोफाइल भिआइपीहरूलाई मात खुवाउने गरी प्रहरीले सक्कली भुटानी शरणार्थीकै कमान्डरलाई पक्राउ गरेको छ। वास्तविक भुटानी शरणार्थीको मुद्दा बोकेर हिँड्ने सुप्रिमो नै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेपछि धेरै आश्चर्यमा छन्। भुटानी शरणार्थीका अगुवा नेता टेकनाथ रिजाल पक्राउ परेपछि पैसाका लागि बेच्न र बेचिन तयार हुनेहरूको असली रूप उदाङ्गो भएको छ। यो प्रकरणको मुद्दा अदालतको इजलासमा पुग्नै लागेका बेला बिहिबार थप घटना विकसित भएको हो। प्रहरीको सक्रियताले हिजो एकै दिन दुईजना पक्राउ परे। बिहान हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परेको चर्चा सेलाउन नपाउँदै अपराह्न शरणार्थीका नेता नै पक्राउ परेको खबरले यो प्रकरण थप तरङ्गित बन्यो। हालसम्म उच्च ओहदाका नेता र कर्मचारीसहित बिचौलिया पक्राउ परेसँगै चर्चामा आएको शरणार्थी प्रकरणमा रिजाल पक्राउसँगै यसको जरो र हाँगाबिगा सामान्य नभएको अड्कल सुरु भएको छ। केही उच्च पदस्थ राजनीतिक घरानाको नाम जोडिरहेका बेला प्रहरीले भने धमाधम नयाँ अनुहारलाई नियन्त्रणमा लिएको छ। बिहिबार पक्राउ परेका नेता रिजाल उमेरले 76 वर्षका भए। सेतै दारी कपाल फुलेका उनलाई वास्तविक शरणार्थीहरूले आफ्नो कमान्डरकै रूपमा मान्थे, तर उनी पनि यो धन्दामा अछुतो रहन सकेनन्। रिजालले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बिचौलिया सानु भण्डारीबाट 7 लाख बुझेको उनको डायरीमा टिपोट छ। प्रहरीले त्यतिलाई मात्रै आधार नमानी रिजालको साँठगाँठ खुल्ने थप सोलिड प्रमाण फेला पारेपछि पक्राउ गरेको हो। नेता रिजाल पक्राउ परेसँगै वास्तविक शरणार्थी स्तब्ध छन्। भुटानी शरणार्थीका अगुवा नेता रिजालकै सङ्घर्षका कारण 1,12,000 भुटानी शरणार्थीको तेस्रो मुलुकमा पुनर्वास भइसकेको छ। अझै 6,365 शरणार्थीको पुनर्वास हुन सकेको छैन। उनीहरू अहिले झापाको बेलडाङ्गी शिविरमा छन्। बाँकी रहेकाको सङ्ख्या देखाएर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने गोरखधन्दाको सुरुवात भएको थियो। जीवनको करिब उत्तरार्धमा रिजाल बिचौलियाको सोही खेलमा सामेल थिए। स्रोतका अनुसार 429 जना नक्कली भुटानी शरणार्थीलाई प्रमाणीकरण गर्ने क्रममा रिजालको पनि संलग्नता देखिएको छ। नेपाल सरकारले रिजाललाई मासिक 1 लाख रुपियाँ, गाडी र एकजना सुरक्षाकर्मी दिएको थियो। सरकारको सुविधा खाएर बसेका रिजालले केही लाखमा रियाल काटेर बिचौलियासँग साँठगाँठ गर्दा बुढेसकालमा हिरासत पुगेका छन्।
ए हेलो, एकजना जाऊ न त्यहाँ। अगाडि जाँदैन, पछाडि पछाडि।
बिहिबार पक्राउ परेका मिया र रिजाललाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले समय दिएको छ। यो धन्दाको गिरोहले शमशेर मियालाई दिएको सरकारी सुविधाको गाडी प्रयोग गरेर पीडितहरूबाट असुलीको रकम बोरामा हालेर बाँडफाँडका लागि बालकृष्ण, टोपबहादुर र टेकनारायणको टेबलमा पुर्याउने र गाउँ गाउँमा ग्राहक खोज्नेदेखि बायोमेट्रिकका लागि मान्छे ओसार्ने सम्मको धन्दामा सामेल भएको खुलेपछि प्रहरीले मियालाई पक्राउ गरेको थियो। मिया चढ्ने गाडी भने केही दिन अगाडि प्रहरीले नियन्त्रणमा लिएको थियो। यो काण्डमा पक्राउ परेका अन्य 14 जनाको बयान सकिएर मिसिल सरकारी वकिल कार्यालय मार्फत अदालतमा पुर्याउने तारतम्यका बीच फेरि 2 जना पक्राउ परेका हुन्। मिया र रिजाल पक्राउ परेसँगै यो घटनामा पक्राउ पर्नेको संख्या 16 पुगेको छ। अन्य 2 अझै फरार छन्। तर अदालतमा मुद्दा पुगे पनि आरोपीले भागेर छुट नपाउने कानुनमा स्पष्ट व्यवस्था छ।
यतिमै प्रहरीबाट अनुसन्धान सकेर आज भोलि पर्सि कहिले मुद्दा बुझाउने हो, त्यो बुझाउँदाखेरि पनि मुद्दा अन्तिम टुङ्गो लागिसकेर अब सिद्धियो, अब थप केही छैन भन्ने अवस्थामा बुझाउने होइन। सम्भवतः मलाई लाग्छ यो अनुसन्धान अभियोग बुझाएपछि पनि कन्टिन्यू हुन्छ जस्तो देखिन्छ हेर्दाखेरि।
प्रहरीले सम्पूर्ण कागजात तयार पारेर सरकारी वकिलको कार्यालयलाई रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। स्रोतका अनुसार दुई पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, रामबहादुर थापाका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र कृत्यसँगै भ्रष्टाचार र राज्य विरुद्धको अपराधमा पनि प्रहरीले मुद्दाका लागि सिफारिस गर्ने तयारी गरेको छ। त्यसो त प्रहरीले जोखिम लिएर गरेको अनुसन्धानलाई परिणाममुखी बनाउन अब सरकारी वकिल कार्यालयको सबैभन्दा ठूलो भूमिका हुनेछ। प्रहरीले सिफारिस गरेको सबै अभियोगमा मुद्दा लैजाने नलैजाने, कति बलियो मिसिल तयार पार्ने र अदालतमा कस्तो बहस गर्छन् भन्ने विषयमा सरकारी वकिलको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुनेछ।
त्यसपछि हामी प्रहरीबाट सङ्कलित अनुसन्धानका सम्पूर्ण डकुमेन्टहरू, तथ्य प्रमाण केलाएर चाहिँ अभियोजनको निर्णय गर्छौँ हामी।
आम नागरिकले पनि मुद्दाको ओजन कुन तहको हुन्छ भन्ने चासोका साथ हेरिरहेका छन्। देशको शासन सत्तामा बसेर राजकाज गरेकाहरूबाट भएको यो सङ्गठित मानव तस्करीको जालोमा मुद्दा कमजोर भएर फिक्का साबित भई आरोपीहरूले उन्मुक्ति पाए भने देशकै लागि दुर्भाग्य हुनेछ। अहिलेसम्म आम जनमानसको न्यायालयप्रतिको भरोसा टुटेको छैन। तसर्थ तथ्य, प्रमाण र कानुनले बोलेको कुरामा खुट्टा नकमाई यो मुद्दालाई अगाडि बढाउन जरुरी देखिन्छ। अहिले त विदेशीका सामु म नेपाली हुँ, म एक सार्वभौम सत्ता सम्पन्न देशको नागरिक हुँ भनेर छाती फुलाएर भन्न पनि नसकिने गरी सिरै निहुरिने गरी कुलङ्गार नेताहरूले अपराध गरेका छन्। आफ्नै दाजुभाइलाई आफ्नैलाई भोट दिएर सत्तामा पुर्याएका नेपाली मतदातालाई भुटानी शरणार्थी बनाएर विदेश बेच्ने धन्दामा लागेका दलालहरूले नेपालीको सिरै ढलाइदिएका छन्। यो एउटा घुस प्रकरण मात्र होइन, राष्ट्रियता नै पैसासँग साट्ने मानव बेचुवाहरूको गम्भीर अपराध पनि हो। यिनलाई जति नै एउटा मुद्दा लगाए पनि आजीवन जेल हाल्दा पनि सजाय कमै हुन्छ होला। हामी थप प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिले यो प्रकरणमा पक्राउ परेकाहरू मात्रै दोषीहरू हुन् भन्न सकिन्न। तथ्य र प्रमाणहरूले अझै केही लहरो तान्न बाँकी देखिन्छ, किनभने बिहिबार दिनभर विकसित भएको घटनाक्रमले यो कुरालाई पुष्टि गर्छ। हज समितिका अध्यक्ष शमशेर मियाको गाडी प्रहरीको नियन्त्रणमा रहेको बखत सिंहदरबारको मुकामबाटै उनी पक्राउ परेपछि लहरो थप तन्कियो। बिहान मिया पक्राउको चर्चा सेलाउन नपाउँदै अर्का पात्र पनि प्रहरी खोरमा पुगे। अझ सक्कली शरणार्थीका लिडर नै पक्राउ परेपछि यसको जरो अझै गहिराईसम्म छ भन्ने बुझ्न कठिन छैन। यद्यपि प्रहरीले अनुसन्धान गर्दै जाँदा तथ्य प्रमाणका आधारमा पक्राउ गरे पनि उनीहरूको विषयमा बाहिर गाईगुई थिएन। हालसम्म पक्राउ परेका 16 र भागेका 2 माथि कुन चार्ज लाग्ला अर्थात् कस्तो कानुन आकर्षित होला भन्ने सर्वत्र चासो छ। अब यसको सम्पूर्ण अधिकार करिब करिब सरकारी वकिल कार्यालयमा आइपुगेको छ। राजनैतिक हस्तक्षेप र बाह्य शक्तिको दबाव परेन भने सायद यो पटक कसैले उन्मुक्ति पाउँदैनन् र यस्ता गम्भीर अपराधमा उन्मुक्ति पाउन पनि हुँदैन। बाँकी हेरौँ यो रिपोर्टमा।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमाथिको अनुसन्धान अब अन्तिम चरणमा छ।
60 दिनको समय पाएको प्रहरीले अब घर्किँदो समयका बीच अनुसन्धानको मिसिल सरकारी वकिलको कार्यालयलाई बुझाउने तयारी गरेको छ। प्रहरीले मिसिल बुझाएपछि आरोपितमाथि अदालतमा मुद्दा दर्ता हुनेछ। प्रहरीले जोखिम लिएर गरेको अनुसन्धानलाई परिणाममुखी बनाउन अब सरकारी वकिलको कार्यालयको सबैभन्दा ठूलो भूमिका हुनेछ। यद्यपि सरकारी वकिलको कार्यालयले कुन कुन कसुरमा मुद्दा अदालतमा पुर्याउला भन्ने आम जनमानसमा चासो छ। यहीसँगै जोडिएको अर्को चासो शरणार्थीका नाममा बिछ्याइएको मानव तस्करको जालोमा कसलाई कति वर्ष सजाय होला भन्ने पनि छ। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडमाथि सबैभन्दा धेरै सजाय भए राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता हुनेछ। त्यसो हुँदा यी दुवैजना पूर्व मन्त्री विरुद्ध जन्मकैदको सजाय हुने निश्चित व्यवस्था छ, किनकि उनीहरू राज्यको ओहदामै बसेर दस्तावेजहरू साटफेर गरी नागरिकलाई अनागरिक बनाउने र देशको प्रतिष्ठामा आघात पुर्याउने अपराधका आरोपितहरू हुन्।
कम सजाय हुने दफा लगाएर मुद्दालाई उच्च जुन प्रतिष्ठित व्यक्तिहरूलाई कम सजाय गरेर त्यो बचाउने अथवा धरोटीसम्म लाग्ने गरी बचाउने एउटा षड्यन्त्र हुनसक्छ। अब अर्को चाहिँ के छ भन्दा अब अदालतमै अलिकति प्रभाव पारेर गर्न पनि उनीहरूले चलखेल गर्न सक्छन् होइन। अब त्यो बाहेक चाहिँ यिनीहरू अब बच्ने र कानुनको दायराबाट बाहिर जाने ठाउँ छैन।
पक्राउ परेका 16 जना मूलत सङ्गठित अपराधका आरोपितहरू हुन्। त्यसमध्ये पूर्व उपप्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री खाँडसहित पूर्व गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राईसहित तत्कालीन गृह सचिव टेकनारायण पाण्डे अनुसन्धानमा तानिएका सबैभन्दा उच्च ओहदाका व्यक्ति हुन्। सङ्गठित अपराधमै सामेल भएकाले उनीहरूमाथि धेरै मुद्दा आकर्षित हुने लगभग पक्का छ। ठगी र सङ्गठित अपराध, सरकारी कागजात, छाप तथा दस्तखत कृत्य, सम्पत्ति शुद्धिकरण, सार्वजनिक पदको दुरुपयोग, भ्रष्टाचार र मानव बेचबिखन तथा ओसार पसार गरी 7वटा मुद्दा उनीहरूमाथि आकर्षित हुनेछन्। त्यसमध्ये राज्य विरुद्धको अपराध पनि आकर्षित हुने भएपछि अब सरकारी वकिलको कार्यालयले दायर गर्ने मुद्दामाथि आम चासो बढेको छ।
उहाँहरूले राज्य विरुद्धको अपराध गर्नुभएको छ। अर्थात् कुनै पनि देशको छवि अन्तर्राष्ट्रिय जगतमा धमिलाउने काम, कुनै पनि राज्यलाई बदनाम गर्ने काम, कुनै पनि राज्यलाई दोषी देखाउने काम, त्यहाँको नागरिकहरूलाई बदनाम गर्ने काम चाहिँ त्यो नेपाल मुलुकी फौजदारी संहिताको दफा 51 को उपदफा 2 बमोजिम राज्यद्रोहको अपराध हुन्छ कि उहाँहरूलाई अरू अपराधको अलावा भ्रष्टाचार, ठगी, सङ्गठित अपराध हो को अलावा, कृत्यको अलावा उहाँहरूलाई राज्य विरुद्धको कसुरमा पनि मुद्दा चलाउनु पर्छ।
नेपालीबाट मोटो रकम असुलेर अमेरिका लैजाने प्रलोभन देखाएकाले यसमा ठगी र जालसाजीको मुद्दा पनि आकर्षित हुन सक्छ। अहिलेसम्म झन्डै 24 करोड ठगी भएको भन्दै 106 जनाले प्रहरीमा उजुरी दिएका छन्। 875 जना मध्ये बाँकीले उजुरी दिएका छैनन्। त्यसैले एकिन तथ्याङ्क नआए पनि झन्डै 1.5 अर्बको हाराहारीमा ठगी भएको पाइएको छ। प्रतिवेदनमा उल्लेख भएभन्दा फरक विवरण बनाएकाले उनीहरूमाथि कृत्यमा पनि मुद्दा चल्न सक्छ। ठगीमा 6 वर्ष र कृत्यमा 3 वर्ष गर्दै थप मुद्दा पनि लागे सोही अनुसार सजाय तोकिनेछ। तर सबैभन्दा कमजोर मुद्दा लगाएर 3 महिना, 1 वर्ष वा धरौटीमा छोड्ने सम्भावना सरकारी वकिलको कार्यालयबाट हुन सक्छ। प्रहरीको मिसिल हेरेर सरकारी वकिलले आफ्नो तजबिजी अधिकार प्रयोग गरी कुन मुद्दा लगाउने निर्णय गर्नेछ।
होइन, जनताले यो कुराको समर्थनै गर्दैन। किन भन्दाखेरि उहाँहरू प्रमाण पुर्याएर निर्दोष साबित हुनुभयो, अदालतले दिने कुरो छँदैछ। होइन भने लटर पटर गरेर अथवा चाहिँ के छ भनेदेखि यसो औपचारिक रूपमा यो चाहिँ के छ भन्दाखेरि नजरअन्दाज गरेर यसो सबैलाई सन्तुलनमा राख्ने यो सरकारले गर्दैन। यो सरकार निर्ममतापूर्वक भ्रष्टाचारको विरुद्ध उभिनुपर्छ, उभिन्छ भन्ने म विश्वस्त छु।
आरोपी विरुद्ध छुट्टा छुट्टै चार्जसिट सहित प्रतिवेदनलाई टुङ्गोमा पुर्याउने तयारी प्रहरीको छ। अनावश्यक राजनैतिक हस्तक्षेप नभएमा यो विषय अपराध अनुसन्धानको कोसे ढुङ्गा साबित हुन सक्छ। तर अनुसन्धान अन्तिमतिर पुग्दा नयाँ नयाँ तथ्य सार्वजनिक भइरहेका छन्। यही प्रकरणमा जोडिएका शरणार्थीका नेता टेकनाथ रिजाल र शमशेर मिया पक्राउ परेपछि यो काण्ड थप जकडिएको छ। शरणार्थी प्रकरणमा धमाधम नयाँ अनुहार तानिएपछि लहरो अझै तन्किने छनक देखिन्छ।
शरणार्थी प्रकरणको मुख्य योजनाकार टोपबहादुर रायमाझी देखिएका छन्। बिसौलिया केशव दुलाल र सानु भण्डारीको डिजाइनमा शक्ति र पहुँचको दुरुपयोग गर्दै मिसन अगाडि बढाउन ढाडस दिएका टोपबहादुर रकम बुझ्नेमा भने दोस्रो नम्बरमा छन्। प्रहरी स्रोतको प्रारम्भिक अनुसन्धानले टोपबहादुर भन्दा बढी रकम असुल्नेमा रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई एक कदम अघि देखिएका छन्। टोपबहादुरले 3 करोड कुम्ल्याउँदा इन्द्रजितले 5 करोड बढीको भारी हालेका छन्। बिचौलियासँगको मिलीभगतमा काले काले मिलेर खाउँ बाले भन्ने यी हाई प्रोफाइल अन्य कसले कति बुझे, हामी त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। नक्कली भुटानी शरणार्थी प्रकरण तातिएको 2 हप्ता भयो। यस अवधिमा भिआइपी नेताहरू नै समातिएपछि मुलुककै ध्यान यो प्रकरणको अनुसन्धानमा आकर्षित भएको छ। गृहमन्त्री भइसकेका व्यक्ति, उपप्रधानमन्त्री भइसकेका व्यक्ति, पटक पटक मन्त्री र सांसद भइसकेका व्यक्तिहरू घुस प्रकरणमा प्रहरीको खोरमा पुगेका छन्। अझ टोपबहादुर रायमाझी त मुलुक बदल्न भन्दै 10 वर्ष सशस्त्र क्रान्ति गरेर आएका योद्धा, जसले नयाँ नेपाल निर्माण र समृद्ध मुलुकको हुङ्कार गरेर शान्ति प्रक्रियामा आए, त्यस्ता मानिसहरू छोटो अवधिमै घुस प्रकरणको नाइके बनेर करोडौं कुम्ल्याएको हिलोले लतपतिएका छन्। त्यसैले देशकै ध्यान यो प्रकरणमा तानिनु स्वाभाविक हो। घरकन्दो समयका बीच प्रहरी र सरकारी वकिलहरू यो मुद्दा अदालतमा पुर्याउन आतुर छन् र प्रहरीको हातबाट सम्मानित अदालतमा न्यायालयमा छिनोफानोका लागि पुग्नेछ। प्रहरी अनुसन्धानको काम द्रुत गतिमा अघि बढे पनि न्यायालयमा पुगेर वर्षौंसम्म मुद्दाहरू अल्मलिएका छन् र यो मुद्दा पनि त्यस्तै नहोस्, न्यायालयको भरोसा नटुटोस्। बाँकी हेरौँ यो रिपोर्टमा। झन्डै 2 हप्तादेखि नक्कली भुटानी शरणार्थी प्रकरण चर्चामा छ। यो बीचमा बिचौलियासँगको साँठगाँठमा पक्राउ परेका हाई प्रोफाइल भिआइपीको हिरासत बासले पनि चर्चा सेलाउन दिएको छैन। सायद चैत्र 12मा यो धन्दाका योजनाकार केशव दुलाल, सानो भण्डारी र टङ्क गुरुङ पक्राउ पर्दा धेरैले सुइँको समेत पाएनन् होला। तर एकाएक बाहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ र टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि चर्चामा आएको यो विषय बालकृष्ण पक्राउ परेसँगै थप उच्च बिन्दुमा पुग्यो। यो धन्दामा राजनीतिक ओहदाको हिसाबले पक्राउ पर्ने मध्येमा टोपबहादुर रायमाझी सबैभन्दा ठुला हुन्। उनी 5 पटक मन्त्री र 4 पटक सांसद भइसकेका छन्। त्यसपछि अर्का भिआइपी बालकृष्ण खाँड टोपबहादुरपछि दोस्रो वरीयतामा पर्छन्। गृहमन्त्री हुँदा उनकै अरन खटनमा यो धन्दालाई निचोडमा पुर्याउने गरी गृह सचिव टेकनारायण पाण्डे लागेका थिए। बालकृष्णका निकट मानिएका टेकनारायणलाई टपक्कै टिपेर गृह सचिव बनाउने काम उनै बालकृष्णको थियो। आफू गृहमन्त्री र दाहिने हात मानिने टेकनारायणलाई सचिव बनाएका बालकृष्ण उनै टेकनारायणसँगको उठबसले अहिले हिरासतमा पुगेका छन्। भुटानी शरणार्थी प्रकरणमा मुछिएका मध्ये ओहदाको हिसाबले सबैभन्दा ठुला टोपबहादुर र बालकृष्ण देखिए पनि पैसा गुटमुट्याउने मामलामा भने इन्द्रजित राई सबैभन्दा ठुला माछा कहलिएका छन्। टोपबहादुर र बालकृष्णलाई पछि पार्दै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार राईले सबैभन्दा बढी 5 करोड कुम्ल्याएको स्रोतको दावी छ। त्यसपछि मात्रै हाई प्रोफाइल टोपबहादुरको नाम आउँछ। यो धन्दामा टोपबहादुरले 3 करोड असुली गरेका छन्। यद्यपि छोरालाई समेत मतियार बनाएर सहयोग गरेका टोपबहादुरले रकम बुझेको कुरा स्वीकारेका छैनन्। टोपबहादुरपछि रकम बुझ्नेमा बालकृष्ण तेस्रो नम्बरमा छन्। उनले गृहमन्त्री हुँदा गिफ्टको रूपमा 1,23,50,000 बुझेको प्रहरीले गरेको अनुसन्धानबाट खुलेको छ। तर यो घटनामा मुछिएर सरकारी वकिलको कार्यालयमा बयान गरेका कसैले पनि रकम लिएको स्वीकारेका छैनन्। आरोपीहरूले इन्कारी बयान दिए पनि प्रहरीले अभियुक्त उम्कन नसक्ने गरी दशी प्रमाण एकट्ठा गरेको छ। यो मामलामा कर्मचारीको रूपमा उच्च ओहदामा बसेर पदीय दुरुपयोग गर्दै रकम बुझ्नेमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे पनि छन्। उनले 50 लाख बुझेको प्रहरी अनुसन्धानले देखाएको छ। त्यस्तै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकले 1 करोड रुपियाँ बुझेको भन्ने छ। अहिले सार्वजनिक भएका यी विषय अनुसन्धान गर्दा देखिएका प्रारम्भिक तथ्यहरू हुन्। आरोपीहरूमाथिको मुद्दा अदालतमा पुगेपछि थप बहस, पैरवी र अन्य प्रमाण स्रोतहरूको खोजी हुने भएकाले रकमको लेनदेन थप बढ्ने देखिन्छ। यो प्रकरणमा अहिलेसम्म 16 जना पक्राउ परेका छन्। पक्राउ पुर्जी जारी भएका अन्य 2 जना अझै फरार छन्। लुकेर भागेर कति दिन चल्छ, बरु आत्मसमर्पण गरेर कानुनलाई सघाएको जाति भागेर उन्मुक्ति पाउँछु भन्ने कसैले सोचेको छ भने त्यो दिवा सपना हो। किनभने अहिले यो दायरामा नआएका र नपरेका व्यक्ति पनि भोलि अदालतमा बहस, पैरवी वा अनुसन्धान हुँदा साँठगाँठ देखिएमा उति नै बेला तान्न सकिने, अब तानिन सकिने कानुनले सुविधा दिएको छ भनेको अहिले भागेर एकछिनका लागि बचे भन्ने त होला, तर यसै छुट पाउने सुविधा छैन। त्यही भएर अहिले फरार रहेका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र बादलकै सुरक्षा सल्लाहकार इन्द्रजितका छोरा निरजले बेलैमा बुद्धि पुर्याएर कानुनलाई सहयोग गर्दा राम्रो होला। यसले मुद्दा छिटो टुङ्गिने र दोषी निर्दोष सम्मानित अदालतबाट फैसला हुने हुँदा भागेर दिन काट्नुभन्दा शरण परेर सहयोग गर्दा बेस होला। अवस्था आजका लागि समय चक्र यति नै। बिदा हुन्छु, नमस्कार।